Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 16 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले समानुपातिक तर्फ 30 मध्ये 28 दलले नामावली बुझाए, एकीकृत माओवादी र कांग्रेस दुवैमा विवाद, सिफारिस गरिएकामा नेताका पत्नीदेखि पार्टनरहरूसम्म राप्रपा नेपाल समानुपातिकका कारण विभाजन भयो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। किचलो बीच 322 को सूची शीर्षकको समाचारमा नागरिक लेख्छ, तनाव, किचलो र तीव्र असहमतिबीच संविधान सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचित 30 मध्ये 28 राजनीतिक दलले अन्तिम सूची 322 सीट सोमबार निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन भएको डेढ महिनापछि तेस्रो पटक थपिएको म्याद गुज्रने अन्तिम दिन सोमबार अधिकांश दलले आयोगलाई सूची दिए पनि प्रमुख दलकै नामावली विवादरहित छैन। संविधान सभामा पहिलो दल नेपाली कांग्रेसले दर्जन केन्द्रीय सदस्यको नोट अफ डिसेन्ट रहँदा रहँदै अन्तिम सूची आयोगमा पेश गरेको छ भने तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादीको सूची शीर्ष तहमै सहमति नजुटेपछि अध्यक्ष पुष्पकमल दाहाल पक्षको मात्र बैठकले निर्णय गरी पेश गरेको छ। अन्तिम सूची तय गर्न बैठक पूर्व उपाध्यक्ष बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठले बहिष्कार गरेका छन्। एमाले शनिबारै सूची बुझाए पनि त्यसमा शीर्ष नेतृत्वमै तीव्र विवाद छ। आर्थिक लेनदेनका आधारमा समानुपातिक सभासद चयन गरेको आरोप नेतृत्वमाथि छ। समानुपातिक सूचीकै विवादले चौथो ठूलो दल राप्रपा नेपाल भने टुक्रिएको छ। आयोगमा मधेसी जनाधिकार फोरम नेपाल 8 सीट र संघीय समाजवादी पार्टी 5 सीटले भने आन्तरिक कारण सूची बुझाएका छैनन्। केन्द्रीय नेता बढी आरोपित पनि शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, दर्जन केन्द्रीय सदस्यको असहमतिबीच नेपाली कांग्रेसले समानुपातिक तर्फबाट निर्वाचित गर्ने 91 सभासदको सूची सोमबार निर्वाचन आयोगमा बुझाएको छ। सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीच 60 र 40% भागबण्डाका आधारमा तयार गरिएको सूचीलाई सोमबार केन्द्रीय समिति बैठकले अनुमोदन गरेपछि केन्द्रीय सदस्य मिनेन्द्र रिजालको टोलीले आयोगमा बुझाएको हो। त्यसअघि सभासद छनौट गर्न बसेको केन्द्रीय समिति बैठकमा 12 केन्द्रीय सदस्यले प्रक्रियाप्रति असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखेका थिए। त्यसमा समानुपातिकतर्फ अन्तिम सूचीमा नपरेका 4 सहित 12 नेता छन्। ती केन्द्रीय सदस्यहरू आमोद उपाध्याय, दीपकुमार उपाध्याय, राजन पन्त, बाबुराम राणा, सुरेन्द्र राज पाण्डे, मीना सुब्बा, रमेश रिजाल, जीवन बहादुर साई, अजय चौरसिया, गगन कुमार थापा, अर्जुन प्रसाद जोशी, चन्द्र भण्डारी हुन्। तीमध्ये पन्त, पाण्डे, सुब्बा र राणा समानुपातिक सूचीमा समेटिएका छैनन्। त्यसैगरी भट्टराई र श्रेष्ठ बैठकमै गएनन् शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीभित्र समानुपातिक सभासद चयन गर्ने विषयमा विवाद उत्पन्न भएपछि अध्यक्ष पुष्पकमल दाहालले एकपक्षीय निर्णय गर्दै सोमबार निर्वाचन आयोगमा सूची पेश गरेका छन्। अध्यक्ष दाहालले एकलौटी गर्न खोजेको भन्दै पूर्व उपाध्यक्ष द्वय बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ समानुपातिक सूची तयार पार्ने बैठकमै अनुपस्थित भए। त्यसपछि दाहाल पक्षले एक्लै निर्णय गरी आयोग समक्ष सूची बुझाएको हो। तेस्रो पटक थपिएको म्यादको अन्तिम दिन सोमबार बुझाएको सूची विवादरहित हुन नसकेपछि एकीकृत माओवादीले संशोधन गर्ने जानकारी आयोगलाई गराएको छ। तीन शीर्ष नेतामै गम्भीर विवाद देखा परेपछि एकीकृत माओवादीले अझै औपचारिक रूपमा सूची सार्वजनिक गरेको छैन। बाबुरामजी र प्रकाशजीले सभासद चयनको प्रक्रियाप्रति असन्तुष्टि जनाउनु भएको छ। त्यही असन्तुष्टिका कारण उहाँहरू बैठकमा आउनु भएन। पोलिटब्युरो सदस्य विश्वनाथ शाहले नागरिकसँग भने संशोधन गर्न 3 दिन म्याद हुने भएकाले सच्याउन सकिने ठाउँ अझै छ। पार्टीले विवाद मिलाएरै छाड्छ। समानुपातिक सभासद चयन विवादमा आन्तरिक शक्ति सन्तुलन मुख्य चुनौती बनेको उनले बताए। संविधान सभामा नेताका पत्नीदेखि पार्टनरसम्म शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, पार्टीका लागि योगदान गर्ने तर अवसर नपाउने महिला कम छैनन्। दलहरूभित्र कार्यकर्ताले तीव्र असन्तुष्टि राख्नुको कारण पनि मौकामा अवसर नदिनु नै हो। क्षेत्रीय हुन् या ठूला राजनीतिक दलका नेता, उनीहरूले मौकामा आफ्नो पार्टीलाई परिवारवादमा हाबी गराउने गरेका प्रमाण देखाइसकेका छन्। संविधान सभामा आफ्ना पत्नी र प्रेमिकालाई लैजान सिफारिस गरेर दलहरूमा महिला कार्यकर्ता कम छैनन् जसले दिनरात दलका लागि काम नगरेका हुन्। तर संविधान निर्माण जस्तै मौकामा नेताहरू हाबी हुँदा संघर्षशील राजनीतिक कार्यकर्ता भने पछाडि नै पारिने गरेका छन्। संविधान सभामा ठूलो दल बनेको नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा र प्रभावशाली नेता खुमबहादुर खड्काका श्रीमतीहरू संविधान सभामा जाने भएका छन्। देउवा पत्नी डाक्टर आरजू देउवा राणा र खुमबहादुरकी पत्नी शिला खड्का संविधान सभामा पुग्ने भएका छन्। यता एमाले नेता अमृत कुमार बोहरा र उनकी पत्नी अष्टलक्ष्मी शाक्य समानुपातिकमा संविधान सभामा जाने भाग्यशाली रूपमा देखा परे। सिफारिसमा विवाद भए पनि उनीहरू पति पत्नी नै संविधान सभामा पुग्ने भएका छन्।
उता निर्वाचनको प्रत्यक्षतर्फ हारेका मधेसी दलका नेताले पनि श्रीमतीलाई समानुपातिकबाट संविधान सभामा छिराउने भएका छन्। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, संघीय सद्भावनाका अनिल झा पनि श्रीमतीलाई संविधान सभामा पठाउने नेता हुन्। आफू हारे पनि महतोले श्रीमती शैल कुमारी देवीलाई समानुपातिकमा सिफारिस गरेका छन्। त्यस्तै झाले श्रीमती डिम्पल झालाई समानुपातिकमा राखेका छन्। मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले पनि श्रीमती सरिता यादवलाई समानुपातिकमा पठाउने भएका छन्। उनी प्रत्यक्ष निर्वाचनमा सिराहा क्षेत्र नम्बर 1 मा पराजित भएका हुन्। उता राष्ट्रिय मधेस समाजवादी दलका अध्यक्ष शरद सिंह भण्डारीले भने आफ्नी बिजनेस पार्टनर तथा प्रेमिकालाई संविधान सभामा समानुपातिक सभासदमा सिफारिस गरेको उनी निकट स्रोतले बताएको छ। उनले निर्जला राउतको नाम 1 नम्बरमा राखेका छन्। पार्टीभित्र राउतको विषयमा विवाद भएको छ। राप्रपा नेपालमा फुट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभामा 24 सीट ल्याई चौथो ठूलो दल बनेको राप्रपा निर्वाचनको 40 दिनमै फुटेको छ। असन्तुष्ट नेताहरूले सोमबार पार्टी फुटाएको घोषणा गरेका हुन्। राप्रपा नेपालले निर्वाचन आयोगमा बुझाएको 45 जना केन्द्रीय सदस्य मध्ये 20 जनाले सोमबार निर्वाचन आयोगमा गई नेपाली राप्रपा नामक दल दर्ताका लागि निवेदन दर्ता गराएका छन्। तर निर्वाचन आयोगले भने निर्वाचन प्रक्रिया सुरु भएदेखि अन्त्य नहुँदासम्म पार्टी फुटाउन नसकिने प्रावधानमा टेकेर नयाँ पार्टी दर्ता गराएन। आयोगले नयाँ पार्टी दर्ता नगरेकाले राप्रपा नेपालको संस्थापन पक्षले पार्टी नफुटेको दावी गरेको छ। पार्टी यथावत रहेको र केही नेता पार्टीबाट बाहिरिएको संस्थापन पक्षका नेताहरूले प्रतिक्रिया दिएका छन्। असन्तुष्ट नेताहरूले भने निर्वाचन कानून अनुसार नै 40% केन्द्रीय सदस्य पुर्याएर नयाँ पार्टी खोलेको बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा सपरिवार भारत भ्रमणमा गएका बेला पार्टीका असन्तुष्ट नेताहरूले औपचारिक रूपमा अलग हुने निर्णय गरेका थिए। अध्यक्ष थापा आएको भोलिपल्टै सोमबार पार्टी फुटेको घोषणा भएको हो। विवादको चुरो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राप्रपा नेपालले समानुपातिकबाट छानिने आफ्ना सभासदको नाम निर्वाचन आयोगमा बुझाएपछि विवाद सुरु भएको हो। केशरबहादुर विष्टका छोरा विराज भट्ट, सह अध्यक्ष पद्मसुन्दर लावतीकी बुहारी बबिना मोक्तान, सह कोषाध्यक्ष तारानाथ लुइटेलकी श्रीमती सीता लुइटेल र दुईजना व्यवसायी राजकुमार अग्रवाल र श्यामसुन्दर टिरेवालाको सिफारिसमा बढी विवाद भएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पैसामा सभासद साटेको असन्तुष्ट पक्षले आरोप लगाएको छ। समानुपातिको सिफारिस गर्दा नातावाद, कृपावाद र पैसावाद हाबी भयो, त्यसैले हामीले पार्टी फुटाएका हौं, एक नेताले बताएका छन्। दाहाल र सम्बन्धको पार्टीभित्र खोजी एकीकृत माओवादी बैठकमा प्रश्न, किन बारम्बार रलाई भेट्नुहुन्छ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादी वरिष्ठ नेताहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारतीय जासुसी संस्था रसँगको सम्बन्धलाई लिएर कटु आलोचना गर्न थालेका छन्। रसित उठबस नगरौं, बेसी भो हुन्न भनेर मैले बारम्बार भने, तर अध्यक्षले सुन्नु भएन। नेता नारायण काजी श्रेष्ठले सबै पोलिट ब्युरो सदस्यको उपस्थित बैठकमा दाहालमाथि आक्रोश पोखे। उनले रसँग अध्यक्ष दाहालको उठबसबारे पार्टीलाई क्षति पुगेको र जति प्रयास गरे पनि उनले यसलाई नसच्याएको आरोप समेत लगाए। पुस 2012 देखि 4 दिनसम्म बसेको केन्द्रीय समिति बैठकमा पार्टीभित्र अध्यक्ष दाहाल विरुद्ध रसँग मिलेको मात्र होइन, शहीद र बेपत्ता परिवारलाई व्यवस्था गरी छोरा प्रकाशलाई मात्र च्यापेको जस्ता गम्भीर आरोप समेत लगाइयो। रसँगको नियमित उठबस कायमै राख्ने हो भने अध्यक्ष विरुद्ध संघर्ष नै गर्ने मनस्थिति बनाएको घोषणा पनि श्रेष्ठले गरेका छन्। सोही पत्रिकाले पुराना राहदानी नष्ट गर्न आलटाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 12 जनालाई पाल्दै दृष्टिविहीन शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एउटा दृष्टिविहीन जिन्दगी धेरैलाई लाग्न सक्छ, गुजारा गर्न पनि हम्मे हम्मे पर्दो हो, तर दृष्टिविहीन इम्तियाज अली पहलमान यतिखेर 12 जनाको परिवार सजिलै पालिरहेका छन्, त्यो पनि महिनाको 30,000 भन्दा बढी कमाई गरेर। उनको पेसा हो मसाज। कहलिएका नेपालगञ्ज 6 का यी 52 वर्षीय घर घरमै पुगेर होटलमै गएर र ग्राहकले बोलाएको ठाउँमै उपस्थित भएर सेवा दिन्छन्। राम्रै कमाएको छु, परिवारका 12 जनालाई मजाले खुवाएको छु, राम्रो लगाउन दिएको छु। कालो कोटमा सजिएर कामका लागि कान्छा छोरासँग हिँडेका उनले भने माग्न जानेको छैन। आफूले जानेको सिपले मासिक 30,000 रुपैयाँ भन्दा बढी कमाएको छु, कसैको मुख ताक्नु परेको छैन। मसाज गरे बापत उनले ग्राहकसँग 300 देखि 500 रुपैयाँसम्म पारिश्रमिक लिन्छन्। भइपरि आउँदा एकै दिनमा 5-6 जनालाई समेत सेवा दिन भ्याउँछन् ग्राहकले घरमै पुगेर। शनिबार र अन्य सार्वजनिक बिदाका दिनमा उनलाई भ्याइ नभ्याइ हुन्छ। उनीबाट सेवा लिनेहरू खानदानीदेखि सरकारी अधिकारीसम्म रहेका छन्। कास्कीमा वार्षिक 30 टन कफी उत्पादन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, कास्कीमा प्रति वर्ष 30 टन कफी उत्पादन हुने गरेको छ। त्यसको 50% खपत आन्तरिक स्थानीय बजारमा नै हुने गरेको छ। पोखराको पर्यटकीय क्षेत्रमा नै 50% खपत हुने गरेको छ। बाँकी जापान, कोरिया, जर्मन निर्यात हुने गरेको जिल्ला कफी उत्पादक संघका अध्यक्ष इन्द्र गौचनले बताउनु भएको छ। लेखनाथ, सारङकोट, निर्मल पोखरी, पुम्दी, भुम्दी, भदौरे, तामागी, भरत पोखरी तयारी कफी पार्चमेन्ट उत्पादन हुने गरेको छ।
स्थानीय बजारमा प्रति किलो 280 देखि 315 रुपियाँसम्म बिक्री हुने गरेको अध्यक्ष गौतमले बताउनुभयो। नेपालका 40 जिल्लामा 27,000 भन्दा बढी किसानले 1750 हेक्टरमा कफी खेती गरेका छन्। सोही पत्रिकाले खाना पकाउने ग्यास आपूर्ति असहज हुने निगमको दावी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.